साथमा तारा। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले स्थानीय निकायको गुरु योजना निर्माण गरी वृहत सोचका साथ काम गर्नुपर्ने बताउनु भएको छ। चितवनको भरतपुर महानगरपालिकाले आज गरेको एकीकृत सहरी विकास कार्यक्रम सम्बन्धी छलफलमा अध्यक्ष दाहालले राजधानी काठमाडौँमा जस्तै संरचना बनाउने र भत्काउने नगरी 100 वर्षभन्दा पछिसम्मको सोच राखेर गुरु योजना निर्माण गर्नुपर्ने बताउनुभयो। संघीयता र संघको निर्वाचनसँगै संविधान पूर्ण रूपमा कार्यान्वयन हुने दावी गर्दै उहाँले अबको समय आर्थिक समृद्धिको भएको बताउनुभयो। दीर्घकालीन रणनीतिक साथ अघि बढ्न नसके राष्ट्र निर्माण गर्न नसकिने बताउँदै दाहालले भन्नुभयो, राजनीतिक आँखा अब विकासमा केन्द्रित हुनुपर्दछ। आफ्नै छोरी रेणु दाहाल प्रमुख रहेको भरतपुर महानगरपालिकालाई बहुआयामिक नगरको रूपमा विकास गर्नुपर्ने भन्दै अध्यक्ष दाहालले गुरु योजना निर्माण गर्न सुझाव दिनुभयो। विश्वका महत्वपूर्ण देशका प्रमुख महानगरसँग भगिनी सम्बन्धको विकास गरी महानगरलाई एकीकृत विकास गर्नुपर्ने उहाँको सुझाव थियो। कार्यक्रममा सहरी विकास मन्त्री प्रभु शाहले भरतपुर महानगरलाई नमुना सहर बनाउनका लागि मन्त्रालयले काम सुरु गरेको जानकारी दिँदै स्मार्ट सिटी बनाउन डीपीआरका लागि ठेक्का भइसकेको बताउनुभयो। यसअघि सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष दाहालले आगामी संघको निर्वाचनमा चितवनबाट उम्मेद्वार बन्ने बताउनु भएको थियो। चीन भ्रमणमा रहेका उपप्रधान एवं परराष्ट्र मन्त्री कृष्णबहादुर महराले आज बिहान चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका मन्त्री सङ ताओसँग भेटवार्ता गर्नुभएको छ। भेट दुई देशका जनताबीचको सम्पर्क र सम्बन्धलाई विस्तार गर्ने बारे केन्द्रित रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। उपप्रधानमन्त्री महराले आज बेजिङ विश्वविद्यालयको वैदेशिक मामिला प्रतिष्ठानले आयोजना गरेको नेपाल चीन सम्बन्धका लागि हिमालय पार विकास विषय कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल र चीन बीचको सम्बन्ध सभ्यता प्रारम्भ भएदेखि नै सुमधुर रहेको बताउनुभयो। चीन सरकारले अघि सारेको एक क्षेत्र एक मार्गको अवधारणा नेपालको अर्थतन्त्रलाई उकास्न तथा पुनर्जीवन दिन सहयोगी हुने विश्वास पनि महराको थियो। मानवाधिकार आयोगले विकासलाई मानव मैत्री र वातावरण मैत्री बनाउन सरकारको ध्यानाकर्षण गराएको छ। विकासका नाममा भइरहेको वातावरणीय प्रदूषण र मानवाधिकार हननबारे आयोगले मन्त्रालय र सरकारको ध्यानाकर्षण गराएको हो। ललितपुरको हरिहर भवन स्थित आयोगको कार्यालयमा आज आयोजित वातावरण विकास र मानवाधिकार विषयक अन्तर्क्रियामा आयोगका अध्यक्ष अनुपराज शर्माले प्रदूषणले वातावरणमा पारिरहेको प्रतिकूल असरले गम्भीर समस्या उत्पन्न भएको र मानिसको बाँच्न पाउने अधिकार समेत खतरामा परेको औल्याउनुभयो। मानव केन्द्रित विकासले मात्र दिगो विकासमा टेवा पुग्ने उहाँको भनाइ थियो। मानवीय स्वास्थ्य र दिगो विकासमा ध्यान दिँदै विकास निर्माणलाई अघि बढाउन आयोगले सरकारलाई आग्रह समेत गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। दशैंलाई लक्षित गरी नेपाल चीन सिमानामा पर्ने कोराला नाका खोलेपछि किनमेल गर्नेको भिड लागेको छ। नाका खोलेपछि अन्य समयमा सुनसान रहने सीमा क्षेत्रमा दुवै देशका व्यापारी र सर्वसाधारणको चहल पहल बढेको हो। किनमेल गर्नेको आउजाउ बढेपछि केही दिनका लागि मात्र नाका खुल्ला गरिएको भन्सारका कर्मचारीले बताएका छन्। कोराला नाका पुगेका नेपालीहरूले खाद्यान्न, लत्ता कपडा, फर्निचर लगायतका सामग्री खरिद गरेको हाम्रा सहकर्मी विनोद त्रिपाठीले जनाएका छन्। गत वर्षको जस्तै औसत संख्यामा नेपाली व्यापारीले किनमेल गरेको भन्सार प्रमुख शुक्रदर्शन ढुङ्गानाले जानकारी दिनुभयो। नवलपरासीको गैडाकोट इङ्ग्लिस स्कुलले सन् 2017 को अन्तर्राष्ट्रिय ISA award प्राप्त गरेको छ। अन्तर्राष्ट्रिय पद्धतिमा पाठ्यक्रम विकास केन्द्रद्वारा निर्धारित पाठ्यक्रमभित्र रहेर परियोजना विधि मार्फत विश्वव्यापी अर्थतन्त्रलाई टेवा दिन सक्ने विद्यार्थी तयार पार्न उन्मुख विद्यालयलाई सो अवार्ड प्रदान गर्ने गरिन्छ। नेपाल सरकार शिक्षा मन्त्रालय, शिक्षा विभाग र ब्रिटिस काउन्सिलले हरेक वर्ष अवार्ड प्रदान गर्दै आएका छन्। विद्यालयका प्राचार्य हिरालाल अर्यालका अनुसार पूर्ण रूपमा बाल मैत्री, वातावरण मैत्री र अन्तर्राष्ट्रिय स्तरको सिकाइ मैत्री भएका उत्कृष्ट विद्यालय बन्न सफल भएकाले अवार्ड प्राप्त गरेको बताउनुभयो। 3 वर्षका लागि प्राप्त सो अवार्ड मापदण्ड खस्किए खोसिनेछ। नेपालबाट यस वर्ष 116 विद्यालयले अवार्डका लागि सहभागिता जनाए पनि जम्मा 24वटा विद्यालयले मात्र अवार्ड प्राप्त गरेका छन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।